हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel है। न्यू डे न्यू भ्लग लिएर आइसकेको छु है साथीहरू। अहिले चाहिँ म यता एयरपोर्टतिर छु है। म चाहिँ यता थानकोटबाट रुमबाट टिप लिएर आएको 750-60को होइन। अनि फेरि यहाँ अर्को टिप लगाइसकेको छ मलाई। दुईवटा टिप एक्सेप्ट गरिसक्यो नि, एउटा टिपले क्यान्सल गर्यो कि मान्छेहरू खत्तम के, भाडा धेरै भनेर सट्ट 25 घटाएर 500 टिपले 400 कति बनाइरहेको थियो। त्यस्ता त्यस्ता छन् अनि के गर्नु, मान्छेहरू खत्तम भने प्यासेन्जर। त्यो टिप छोडेर फेरि अर्को टिप एक्सेप्ट गरिसकेको छु म 350को मात्रै यहाँ बानेश्वरतिर है त। त्यही लिन जाँदैछु। डोमेस्टिकमा छ अरे त्यहाँ माथि है त। एयरपोर्टमा चाहिँ यस्तो छ है, फुलै फुल है। अब नेपालको सबै ठाउँमा यस्तो भइदियो त स्विजरल्यान्ड यही हुन्थ्यो। अब के गर्नु, यस्तो गर्न जान्दैनन् है त। ल साथीहरू, त्यहाँबाट कता टिप लाग्छ, हिजो भ्लग पनि हाल्न पाएन, त्यस्तै त्यस्तै भयो है, भिडभाड जाम यताउता भएर है त साथीहरू। ल ल फाइनली साथीहरू, प्यासेन्जरले मोबाइल छोडेछ होइन, फोन आइसकेको छ, त्यहाँ लगेर दिनु पऱ्यो है। त्यहाँ तल आयो ओर्लेको है त, यो मोबाइल लगेर दिनु पऱ्यो, अरू टिप उठिसकेको छ है त। ल गाइजहरू, ल ल फाइनली है, अहिले चाहिँ बानेश्वरतिर छु। बानेश्वरबाट मलाई धापासीको टिप लाग्यो 600 रुपियाँको, न्याय बानेश्वरबाट है जाँदैछु। यो चाहिँ आइप्लेक्स सडकतिर हो है, देवकोटा सडक आइप्लेक्स मलबाट बानेश्वर जाँदैछु है त। अब उता धापासीबाट कता पुग्ने हो है त। ल गाइजहरू, यस्तै हो, के गर्ने यार, अलिक बिजी बिजी अवस्था, टिप लाइ छ शनिबार, के गर्ने है त। ल ल साथीहरू है, अहिले चाहिँ म यता धापासी अहिलेको टिप लिएर आइपुगेको थिएँ 600को। त्यो टिप पुर्याएर फर्किँदैछु। त्यसपछि फेरि मलाई यता टिप लागिसकेको छ अर्को, फेरि यो के भन्छ, यो वसुन्धरा रिङ रोडबाट के अरे दियालो एउटा फुडल्यान्ड रेस्टुरेन्ट छ, त्यहाँबाट उता सोरखुट्टे अनि एक ठाउँ चाहिँ उता ललितपुर, दुई ठाउँको एकैचोटि टिप हानेको छ 530 रुपियाँको है त। त्यही एक्सेप्ट भइसकेको छ, त्यही लिन जाँदैछु। अब के गर्नु त, खाली जानुभन्दा त अब जति आएको त्यति उठाइदिने अनि हिँडिहाल्ने हो क्या, पैसा कमाउने त्यसरी हो नि त। अब ठुलो भाउ खोजेर त अब के काम, अब टिप त आउँछ नआउने होइन, अब धेरै बेर वेटिङ गर्नुपर्छ। आएको टिपलाई फ्याट्ट उठाइदियो, ट्याक्क लिएर हिँड्यो, आनन्दै, त्यही भएर हो है त। अब त्यता पुर्याएर ललितपुरबाट कता टिप लाग्छ के हुन्छ भनौँला है। के गर्नु, बाटो त्यस्तो छ है, घाल्न गुल्लुङ यार, बाटो एउटा गतिलो होइन यार काठमाडौँ यार, खोलाको बगरतिर हिँडे जस्तै हो यार काठमाडौँ बाटो त साथी हो, के गर्ने हेत तेरिका, बिजोग छ बिजोग, घरि बिजोग छ। ल है, अहिले चाहिँ म कालीमाटीतिर छु होइन। ललितपुर लिएर गएको थिएँ, ललितपुरबाट चाहिँ म उता बालुवाटार गएँ, फेरि बालुवाटारबाट फेरि अर्को टिप 400को टिप लिएर यता के अरे कालीमाटीतिर आएर भइरहेको छु है त। 5 बजी निक्लिएको, 5 6 7 8, 3 घन्टामा ठ्याक्कै 3000 कमाएँ मैले ट्याक्कै लाएर है। ल अब यता बस्नु पऱ्यो, खाना खाने मेरो यतै हो होइन, भोक लागेको छैन। अब यता टिप आयो नि एउटा लिएर जाउँ, कता हुन्छ के हुन्छ है त। ल साथीहरू, ल प्यासमा भेटेको थियो ल है त। ल कुदै कुदै छु, शनिबार काम गरेर मजा आइरहेको, टिप लागेपछि मजा आउँछ काम गर्न ल है त। ल ल है साथीहरू, ल मलाई चाहिँ कालीमाटीबाट आइप्लेक्स मल बानेश्वर टिप लगाइसकेको छ 350को। कालीमाटी फिल्म हलबाट अर्को फिल्म हल आइप्लेक्स मल है त 350को। अब त्यताबाट कताको टिप लाग्छ भनौँला है साथीहरू। 3 घन्टामा 3000 पैसा कमाइएछ आज, यो एकदम गुड न्युज हो है। सधैँ यसरी पैसा कमाउनु पाए त हुन्थ्यो, के गर्नु ल, सजिलै 4000 कमाउने भयो आज। ल है, अहिले फेरि यता आइप्लेक्स आएको थिएँ नि बानेश्वर, बानेश्वरबाट टिप लाएँ अलि यता यो मैती देवी यो सेतो पुलबाट टिप लाग्यो मलाई 545को किर्तिपुर। तुफान जाँदैछु होइन, अब पुग्न लाग्यो, पुलछेउमा पुगिसक्यो, पुलछेउबाट यसो लेफ्ट हानेपछि 100 मिटर अगाडि हो है त। ल भोक पनि लागेछ, अब त्यो किर्तिपुर टिप छोडेर उता कालीमाटी आएर खाना खानु पर्ला अब। ल साथीहरू, त्यो किर्तिपुर गएको थिएँ, किर्तिपुरबाट 500 टिप ल्याएँ अफलाइनको दरबार टक प्रसादहरू यहाँ दरबार रोदीमा आयो होइन। अनि फेरि मलाई फेरि अर्को टिप लाग्यो 350को न्यु रोडबाट छाउनी, अब छाउनी पुर्याउने, त्यसपछि अब खाना आएर घरतिर भाग्ने त होला नि अब है त। ल तुफान जानु पऱ्यो। ल यो चाहिँ शहीद गेट हो है, अहिले शहीद गेटतिर छु। धरहरा नि छ अगाडि, धरहरा देखिरहेको छ है गाइजहरू, बत्ती बलेको धरहरा। कहिले बत्ती बालिरहेको छ, कहिले बत्ती नबालिरहेको छ, के हो के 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 गर्छन् गर्छ यिनीहरूले अब। धरहरा है, बेलुका 9 बजेको अवस्था।
यस्तो छ धरहरा, बत्ती बालेर झलमल भएर बसिरहेको छ। म चाहिँ एउटा राइट हान्छु है त। अब यहाँबाट लेफ्ट हानेपछि न्यु रोड, लेफ्ट टर्न। यो हो न्यु रोड गेट है त, यो चाहिँ न्यु रोड गेट। अब 200 मिटर अगाडि छ मेरो मान्छे है, रञ्जना हल, रञ्जना सिनेमाप्लेक्स। ल अब मान्छे उठाउनु पर्यो अनि हिँडिहाल्नु पर्यो है। ल त ल। ल साथीहरू, अहिले बेलुकाको 10:30 भयो। म अहिले कालीमाटीतिर छु, खाना खाएर बसिरहेको। अब म रुमतिर जाँदैछु। जाँदै गर्दा सधैँ जसरी नै आज केही जानकारी दिँदै जान्छु है त इभी ट्याक्सीको बारेमा है त। ल साथीहरू, म आज पनि कलङ्कीतिर पुगिसकेँ है त। ल आजको कमाइ राम्रै भयो भन्नुपर्छ। पहिलो ट्रिप एयरपोर्ट लाग्यो, अनि एयरपोर्टबाट यताउता बानेश्वर कता कता भएर राम्रै पैसा कमायो। आज राम्रो पैसा कमायो। के अरे 4.5 घन्टामै 4000 पैसा कमायो, राम्रो कमायो कि घन्टाको 1000 कमायो जस्तो कमायो। त्यसपछि बेलुका 8 बजेपछि अलिकति टिप लागेन, 8:30 जति भएपछि 4 घन्टामा 4000 कमाउनु त धेरै राम्रो हो, राम्रो पैसा कमायो। आज पैसा कमाउनुको कारण चाहिँ के छ भने अब एकातिर आज शनिबार भइहाल्यो, शनिबार पनि अनि टिप पनि अलिकति बढी रहेछ, टिप पनि फटाफट लाग्यो भएर हो है। ल अब विषयवस्तुतिर जाउँ। इभी ट्याक्सी किन्नलाई के के चाहिन्छ भन्ने कुरो है। केही कुरा चाहिँ मैले छुटाउन नसकेको पनि हुनसक्छ होइन, छुटेकोमा चाहिँ माफ पाऊँ, केही कुरा छुटिन पनि सक्छ भन्दा है। ल एउटा साथीले कमेन्ट गर्नुभएको थियो इभी ट्याक्सी किन्नलाई के नम्बर लिएर जानुपर्छ, के के चाहिन्छ भन्ने कमेन्ट गर्नुभएको थियो। त्यही भएर आज चाहिँ इभी ट्याक्सीमा यसो केही जानकारी गराउनु है भनेर। र सुरुमा अब हामीले नयाँ इभी ट्याक्सी किन्नु पऱ्यो भने हामीलाई के चाहिँ के के को जरुरत पर्छ त, त्यो विषयमा कुरा गरौँ है त। ल अब सुरुमा अब ट्याक्सी अब इभी ट्याक्सी निकाल्नु पऱ्यो भने त सुरुमा अब हामीसँग एउटा साथमा नम्बर प्लेट हुनु पऱ्यो। नम्बर प्लेट भन्नाले गाडीको नम्बर प्लेट होइन कि त बिल बुक चाहिँ हुनु पऱ्यो है साथीहरू, फेरि गाडीको बिल बुक हुनु पऱ्यो। त्यो बिल बुक चाहिँ फेरि अब 20 वर्षसम्म चलाएको प्रमाण हुनु पऱ्यो, कर तिरेको, कर नतिरी फेरि त्यत्तिकै अब हुँदैन नाममा, अर्काको गाडी आफ्नो नाममा नामसारी हुँदैन। त्यो गाडी क्लियर हुनु पऱ्यो, 20 वर्ष पुगे हुनु पऱ्यो होइन, अनि कर क्लियर भएको हुनु पऱ्यो, अनि अरूबाट आफूले किन्नु पऱ्यो नम्बर, आफ्नो छ भने त भइहाल्यो है त। कहाँबाट किन्ने कसरी किन्ने नम्बर प्लेट भन्नुहुन्छ भने चाहिँ नम्बर प्लेट त अब हेर्नुहोस्, अब त्यो अरू गाडी जति प्राइभेट गाडी जस्तो होइन, जता पायो त्यता पाउँदैन हजुर। यो भने त अब यही पुरानो हाम्रो मारुति ट्याक्सी 17, 18, 19 वर्ष 20 वर्ष चलेको ट्याक्सी किन्ने हो, त्यसैलाई चाहिँ डेट एक्सपायर बनाउने हो, त्यसैको नम्बर लिने हो। अब त्यो नम्बर लिनलाई त त्यही हो, अब यो ट्याक्सी कम्पनीतिर बुझ्नु पऱ्यो, ट्याक्सी ड्राइभरहरूलाई बुझ्ने हो कि अब कम्पनीतिर खोज्दै गएर बुझेर एउटा नम्बर चाहिँ गाडी किने जस्तै हो क्या, नम्बर किन्नु र गाडी किन्नु उस्तै हो। तपाईँले त्यो ट्याक्सी नै किन्ने जत्तिकै हो, ट्याक्सी नै किन्नु पर्ने हुन्छ। अब अहिले अब चले रेट कति छ अहिले 7 लाख जति होला मेरो अन्दाजमा, 7-6 भने जस्तो लाग्छ, 7 लाख जति होला, नम्बर प्लेट 7 लाख पर्छ होइन, त्यही अब 7 लाख खर्च भइहाल्छ। त्यो नम्बर साथमा भएपछि अब हामीले अब पैसा रेडी गर्नु पऱ्यो। पैसा मात्र रेडी गरेर भएन, फेरि गाडी फुत्त आउँदैन। अब त्यो इभीको कम्पनीमा गएर बुकिङ गर्नु पऱ्यो होइन। त्यहाँ बुकिङ गरेपछि अब उनीहरूले टाइम दिन्छ, 15-20 दिन दिन्छ कि एक महिनै टाइम दिन्छ होइन। त्यो टाइम दिएपछि अब कम्पनीबाट फोन आउँछ, ल है तपाईँको गाडी आयो भनेर फोन आउँछ। अब फोन आएपछि अब गाडी अब उनीहरूले दर्ता गरिदिन्छ होइन, उता भन्सार यता के के। त्यसपछि अनि यातायाततिर जानु पऱ्यो, नम्बर प्लेट लिएर गाडी लिएर जानु पऱ्यो, नम्बर र गाडी लिएर जानु पऱ्यो। अनि यातायातमा दर्ता गर्नु पऱ्यो नयाँ गाडी होइन। त्यहाँ अब इन्जिनहरू च्यासी के के अब यो हुन्छ नि नम्बरहरू, अब इभीमा त छैन होला, अब अरू गाडीको चाहिँ इन्जिनहरू यता त सब टिप्नु पऱ्यो नि, बिलबुकमा त हुनु पऱ्यो, कति सिसीको के हो, कुन कम्पनी गाडी हो होइन, सिट क्षमता कति हो, रेडियो राख्ने नराख्ने होइन, सबै त्यहाँ अब दर्ता गर्नु पऱ्यो बिलबुकको लागि होइन। बिलबुक दर्ता गर्नु पऱ्यो। त्यसपछि अब केही दिनमा हप्ता दिनमा अब त्यहाँ बिलबुक रेडी बनेर आउँछ। त्यसपछि गाडी रेडी जस्तै हो। अब गाडी रेडी जस्तो भएर मात्रै पनि भएन, फेरि यसमा अब इभी ट्याक्सीमा नयाँ ट्याक्सी भएपछि अब हामीले अब पर्मिट बनाउनै पऱ्यो। काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटा जिल्लामा जतातता चलाइनु पायो ट्याक्सी, त्यसको लागि हामीले पर्मिट बनाउनु पऱ्यो।
होइन। पर्मिट मात्र बनाएर नि भएन, फेरि हाम्रो ट्याक्सी मिटर हुन्छ, ट्याक्सी मिटर हाल्नै पऱ्यो। अहिलेको जमाना त हामीलाई अब ट्याक्सी मिटर त जरुरत छैन। अब जरुरत नभए नि के गर्नु, अब सरकारको नियम कानुन होइन। अब यो मिटर नभए मार्छ, फेरि बाटो हिँड्न पाउँदैन, चेकिङमा पऱ्यो भने 5000 कारबाही, उस्तो भएर गाडी लगाएर राखिदिन्छ। त्यही भएर हामीले चाहिँ मिटर बनाउनै पर्छ है साथीहरू। कति साथीहरूलाई फेरि यो मिटर भनेको के हो भन्ने नि जिज्ञासा हुनसक्छ नि त, कतिलाई थाहै हुँदैन। यो मिटर भनेको चाहिँ अब भाडाको दर कायम गरे हुन्छ नि त, तोके हुन्छ, त्यति हो, त्यही चाहिँ हो क्या मिटर भनेको। कति किलोमिटर हिँड्दा कति हान्छ पैसा होइन, त्यो सम्पूर्ण डिटेल हुन्छ, ड्राइभरको नम्बर होइन, अब त्यहाँ कति टाइममा हिँडेको, कति रुपियाँ पैसा उठ्यो होइन, कति वेटिङ चार्ज गयो, कहाँदेखि कहाँसम्म हिँडेको भन्ने त्यहाँ डिटेल त्यहाँ बिल आउँछ क्या। त्यही भएर त्यस्तै खालको मिटर नभई हुँदैन। यो मिटरको विषयमा मैले अस्ति एउटा उमा हालेको थिएँ, अर्कै फिल्मको उतिर गएको छु त्यो भिडियो, म यही भिडियोमा हालिदिन्छु, हेर्नु होला है। त्यो मिटरको बारेमा, मिटरको बिल कसरी निक्लिन्छ, के के हो, कति कति पैसा हाल्छ, मैले भिडियो बनाएको छु, त्यो भिडियो हेर्नु होला है। अनि मिटर पनि आएपछि मात्र गाडी रेडी हुन्छ है त। गाडी रेडी भएपछि हामीले अब ब्याङ्कसँग कुरा गर्नु पऱ्यो नि त पहिला गाडी लिने बेलामा होइन। अब ब्याङ्कमा गर्ने कि अब फाइनेन्समा गर्ने, कति सो गर भन्छ, अब 12 लाखदेखि माथि गर भन्छ अरे ब्याङ्कहरूले। 12 लाख जति आफूले क्यास हाल्नु पऱ्यो, 12 लाख त्यही माथि ऊ पनि नम्बर 7 लाख जोड्दा त अनि कति भयो भन्नु नि यार, गाह्रो छ क्या। 12 लाख आफूले क्यास सो गर्नु पर्यो नयाँ गाडीलाई, 6-7 लाख नम्बर प्लेट भनेपछि 18-19 लाख, आमामा हेट इबी ट्याक्सीलाई त अनि त्यत्रो पर्छ। नम्बर पनि आफूले किन्नु पऱ्यो, त्यो यताउता गर्दा ब्याङ्कले 12 लाख नभए यो गर्दैन, त्यो 12 लाख हाल्नु पऱ्यो। 12 लाख हालेपछि हालेर मात्र ब्याङ्कले सो गरिदिन्छ। ब्याङ्कमा नि अब भन्ने बित्तिकै म 12 लाख दिन्छु अरू सब हालिदिएँ भन्ने बित्तिकै भोलिपल्ट हालिदिँदैन, त्यसमा नि धेरै प्रोसेसहरू हुन्छ, महिनौ दिन लाग्छ, त्यही हो है। अब महिनौ दिन लागेपछि उनीहरूले अब बोलाउँछ, अनि अब यो गाडी कम्पनीसँग कुरा गरेर उनीहरूले गाडी किनेर आफ्नो नाममा गरिदिने हो। नाममा सिधै नाममा हुँदैन पो, आधी आधा, आधी आफ्नो नाममा आधी ब्याङ्कको नाममा हुन्छ गाडी, त्यही हो होइन। आफूले नतिरुन्जेल अब ब्याङ्कले सबै अब बाँकी लोनहरू ब्याङ्कले तिर्दिएपछि त्यहाँ गाडीलाई दिएपछि त्यहाँ कुराकानी हुन्छ आफ्नो र ब्याङ्कको होइन। महिनामा कति ब्याज हाल्ने, ब्याज कति पर्छ, किस्ता कतिसम्म हाल्ने कुराकानी हुन्छ। अनि त्यही हो, 50,000देखि माथि अब कति तोके हुन्छ त्यति तिर्नु पऱ्यो, त्यही हो। सम्पूर्ण कागजात मिलेर गाडी फिनिस भएर अब रोटा ल्याउनलाई पनि त्यत्तिकै अब ल्याएर मात्र भएन, अब स्टिङ कभर हुँदैन गाडीमा, कोही कोही रेडियो हुँदैन, भुइँमा ओछ्याउने म्याट हुँदैन, अलिअलि अब डेकोरेसन हान्नै पऱ्यो, स्टिकर टाँस्नै पऱ्यो होइन, बत्ती सत्ती राख्नै पऱ्यो। त्यही अब के अरे भुइँमा ओछ्याउने एउटा म्याट पनि दिँदैन कम्पनीले, उस्तै पऱ्यो, त्यो म्याट पनि आफूले किन्नु पऱ्यो, गलैँचा किन्नु पऱ्यो, धेरै खर्च हुन्छ नि, कहाँ सजिलो छैन है त। अनि मात्र फिनिस हुन्छ, अनि रोटा आउने। अनि अहिले मैले जसरी पैसा कमाएर चाहिँ आज यति कमाएँ उति कमाएँ हो, यसरी चाहिँ आएर काम गर्न सकिन्छ है बिहिबारेमा है त साथीहरू। ल कति कुराहरू छुटिएको हुनसक्छ, माफ गर्नु होला। अरू पनि अब केही कुरा छुटिएको कुराहरू तपाईँहरूलाई यो पनि चाहिन्छ कि भने जस्तो कुराहरू छ भने कमेन्ट गर्नु होला, त्यसको रिप्लाई म दिइहाल्छु अर्को भ्लगमा है त। गाडी मात्र के किनेर नि के गर्नु, गाह्रो छ अब होइन। काम गरेर अब यो मेरो भ्लग हेरे जस्तो मैले कमाएको त सजिलो छैन, अब फिल्डमा हिँडेर काम गर्दाखेरि अलिकति गाह्रो छ है। अब नेपालको बाटो यही हो, अलिकति बाटो चाहिँ अलि ठिक छैन क्या हाम्रो नेपालको, के हो के म त यहाँ दिक्क लाग्छ कहिले त, यो बाटो देखेर नि कहिले त कस्तो कस्तो लाग्छ क्या। काठमाडौँ राजधानीको बाटो भनेको छ है, खत्तम छ भने खत्तम, कतै कतै मात्र हो क्या यो, कतै कतै मात्र हो, नत्र धेरै जस्तो प्रायः खत्तमै छ। अब हाम्रो ट्याक्सी भनेको त अब यो मेन मेन रोड हिँड्ने होइन, हामी त गल्ली गल्ली घर घर अर्काको घर घरमा लगेर सर्भिस गर्नुपर्छ, मान्छे लिने लाने पुर्याउने होइन। अनि बाटो ठिक छैन क्या साथीहरू, तपाईँहरू विदेशमा हुनेहरूले एक दिन कुनै दिन आएर गाडी चलाउनु भयो भने तपाईँहरूले हाम्रो नेपालको बाटो देखेर यस्तो बाटोमा ड्राइभिङ गर्दाको हालत देखेर चाहिँ हेट तेरिको बेकारै आइछु जस्तो नै हुनसक्छ कि, त्यस्तोसम्मको छ क्या बाटो नेपालको, अलिक ठिक छैन है कन्डिसन। हेर्नु नि यो म अहिले रुममा पुग्न लागेँ, यहाँ नि गन्डङ र गुन्डुङ यो सुरुङ मार्गको यो फ्लाइओभर बन्दा 5-6 वर्ष भइसक्यो, 5-6 वर्ष होइन, यो भूकम्प आएकोदेखिको 2072 सालको भूकम्प आएपछि, त्योभन्दा भूकम्प आएपछिको हो यो, अलिक पछिको। अनि यो कोरोनाको टाइम थियो भन्दा पनि अझ अगाडिको टाइम थियो यो सुरुङ मार्ग बनाउनु भनेर थालेको, आज 7-8 वर्ष भइसक्यो। हेर्नु त बाटो कहिले बनेन, यहाँ मात्र होइन जता पनि त्यस्तै हो क्या।
बाटो ठिक छैन, गाडी जोगाएर चलाउनु पर्छ, गाडी त्यही हो, खाल्डाखुल्डी बढी छ, यस्तै हो, के गर्ने है त साथीहरू। ल आज त्यही हो, 5-7 घन्टा कति घन्टा काम गऱ्यो, 5 बजीतिर निक्लिएको, 10:30 बजीसम्म काम गरेर ठ्याक्कै घर पुग्न लाग्यो, रुममा पुग्न लाग्यो। अब गाडीमा तेल सेल हाल्ने अनि जाने अनि सुत्ने है त साथीहरू। ल आजको भ्लग कस्तो लाग्यो, यो इबी ट्याक्सीको इन्फर्मेसन कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। यस्तै यस्तै हो ट्याक्सी लाइनमा, के गर्ने, अलिक सोचे जस्तो छैन है त। ल अलिक विचार पुर्याएर ट्याक्सी किन्नु होला, राम्रोसँग सोचेर विचार गरेर है त। ल गाइज अहिलेसम्म सुरु छ, हेर्नुहोस् है। अहिले हामी गल्लीतिर छौँ, त्यही भएर अलिकति टाइम लाग्छ। अब बिस्तारै हिँडिरहेको छ हामी, गल्लीमा गाडी कुदाउनु कुरो भएन, गाडी कुदिहाल्न जति टाढा पुग्यो त्यति पैसा हान्ने हो। अहिले फेरि 95 हान्यो, हेर्नुहोस् यसरी पैसा हान्छ होइन। यसलाई बिल पनि निकाल्न मिल्छ, बिल निकालिदिउँ त सर, ल यसो साइड लगाएर। ल
यसलाई बिल कति 95 95 100 रुपियाँ गएपछि निकाल्नलाई।
अब हामी बिल निकाल्दैछौँ त्यहाँ अगाडि साइड लगाउँ। कति अहिले कतिको 95 छ, एउटा उता इक्जाम्पल त हो नि हो। ल हामी 95मा बिल निकालिदिउँ त। ल कसरी निकाल्ने बिल, सरले बिल निकाल्दै हुनुहुन्छ है, ट्याक्सी चढेपछि बिल
यसलाई स्टप गर्ने, कता पुग्यो, प्रिन्ट गर्ने।
प्रिन्ट गर्ने, हेर्नुहोस्।
झन्नैले अङ्ग्रेजी बिर्सेँ मैले।
ल हेर्नुहोस् सर बिल निकालिदिउँ हो
ट्याक्सीले ठग्दैन ढाड्दैन, सबै यहाँ हुन्छ।
यसरी। ल सब जानकारी यहाँ छ हेर्नु।
कति मिटर कुद्यो, ए किलोमिटर पैसा, फोन नम्बर, गाडी नम्बर सबै सबै हुन्छ।
ल हेर्नुहोस् हामी कुन टाइममा गाडी चढेको, कति किलोमिटर गऱ्यौँ, कति टाइम वेट गऱ्यौँ,
ए ड्राइभरको नम्बर नै हुन्छ, ड्राइभरको नम्बर नै हुन्छ, नाम पनि हुन्छ।
गाडीको नम्बर, ड्राइभरको नम्बर सबै छ। ल हेर्नुहोस् सब पज गरेर हेर्न सक्नुहुन्छ तपाईँले, ड्राइभरको नम्बर सबै यहाँ हुन्छ बिलमा है। त्यस्तो हो है साथीहरू। ल